धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नागरिकको चाहना विपरीत कुनै पनि कदम नचाल्न सरकारलाई सुझाव दिँदै गोली चलाउने अधिकार कसले दियो भन्ने कडा प्रश्न पनि गरेका छन्। साथै यस घटनाले देशमा लोकतन्त्र नरहेको पुष्टि भएको उनको भनाइ छ। पाथीभरा क्षेत्रमा केबलकार निर्माणको विरोध प्रदर्शनका क्रममा शनिबार साँझ सुरक्षाकर्मीले गोली चलाउँदा 4 जना घाइते भएका थिए। ताप्लेजुङको फुङलिङ नगरपालिका वडा नम्बर 11 पाथीभरा क्षेत्रमा केबलकार निर्माणको विरोधमा उत्रिएको नो केबलकार समूहमाथि सुरक्षाकर्मीले गोली चलाएका हुन्। सुरक्षाकर्मीको गोली लागि 3 जना गम्भीर घाइते भएका छन् भने एकजना सामान्य उपचारपछि घर फर्किएका छन्। प्रदर्शनमा झडप हुँदा 20 जना सुरक्षाकर्मी पनि सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी निरीक्षक प्रहरी प्रवक्ता विवेक बस्नेतले जानकारी दिएका छन्। पाथीभरा क्षेत्रको बालुडाँडा आसपास केबलकार निर्माणको विरोधी पक्ष र सुरक्षाकर्मीबीच झडपको स्थिति सिर्जना भएको थियो। विरोधी पक्षले माथि डाँडाबाट गुलेली र ढुङ्गा प्रहार गरेपछि सुरक्षाकर्मीद्वारा फायरिङ भएको ताप्लेजुङका प्रमुख जिल्ला अधिकारी नेत्र प्रसाद शर्माले जानकारी दिएका छन्। सीडीओ शर्माका अनुसार उक्त क्षेत्रमा शनिबार दिनभर जसो नै झडप भइरहेको थियो, तर साँझ 6 बजेतिर स्थिति सामान्य भन्दा ज्यादा भयो र प्रहरीले फायरिङ गर्यो। ताप्लेजुङमा पाथीभरा जाने केबलकार निर्माणका लागि मंगलबारबाट केबलकार निर्माण कम्पनीले काम सुरु गरेपछि तनाव सिर्जना भएको थियो। पाथीभरा क्षेत्रमा केबलकारको निर्माण भएपछि पाथीभराको पहिचान र महत्व नै मासिने भन्दै त्यहाँका स्थानीय र पहिचान पक्षधरहरू केबलकार निर्माणको विरोधमा छन् र नो केबलकार भन्ने आन्दोलन चलाइरहेका छन्। तर उनीहरूको विरोधको बावजुद केबलकार निर्माण कम्पनीले काम सुरु गरेपछि त्यहाँको अवस्था असामान्य बनेको हो। झडपमा फायरिङ हुँदा यामबहादुर लिम्बू, धर्मान पालुङ र सगुन लावतीलाई गोली लागेको थियो भने मंगल लावती झडपका क्रममा घाइते भएका थिए। गोली लागि घाइते भएका तिनैजनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको जिल्ला अस्पताल ताप्लेजुङमा सामान्य उपचार पश्चात थप उपचारका लागि विराटनगर स्थित नोबेल मेडिकल कलेज ल्याइए पनि त्यहाँ पनि उपचार सम्भव नभएपछि काठमाडौँ लैजाने तयारी भइरहेको बुझिएको छ। यसरी एक पवित्र धार्मिक स्थलमा त्यहाँको पहिचान नै मासिने गरी निर्माण भइरहेको केबलकारको विरोधमा उत्रिएका माथि गोली चलाएपछि मेयर साम्पाङले मुख खोलेका हुन्। उनले आफ्नो फेसबुकबाट स्ट्याटस सेयर गर्दै यस्तो भनेका छन्, गोली चलाउने अधिकार कसले दियो? यो देशमा लोकतन्त्र आएको रहेछ भने नागरिकको असन्तुष्टि र असहमतिलाई बुद्धिमत्ताका साथ लोकतान्त्रिक विधिबाट सम्बोधन गरिनु पर्थ्यो। यो घटनाले लोकतन्त्र नरहेको एकचोटि फेरि पुष्टि गर्यो। नागरिकको चाहना विपरीत कुनै कदम नचाल्न सरकारलाई मेरो सुझाव।